सेकेन्ड सिजनको यो एनपिएल सुरु हुँदै गर्दाखेरि दर्शकबिन यस्तो ताजा अवस्था, यो भित्री अवस्था चाहिँ यहाँ देख्न सक्छौँ भने यसरी चाहिँ एकदमै धेरै मात्रामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ र एकदमै भव्य र सभ्य बनाइँदैछ यो एनपिएल। पहिलो सिजनभन्दा सेकेन्ड सिजन चाहिँ अहिले एकदमै राम्रो र भव्य सभ्य बनाइँदैछ भने यसरी चाहिँ यो सुरक्षाकर्मीहरू चाहिँ एकदमै ठुलो मात्रामा खटाइएको छ भने गरुडका सेक्युरिटीहरू पनि यसरी छुट्याइएको छ भने भित्र चाहिँ तपाईँको खानेकुराहरू केही पनि ल्याउन नपाउने सिस्टम बनाइएको छ। फोहोर हुन्छ भनेर चाहिँ यसरी चाहिँ भित्र चाहिँ खानेकुराहरू केही पनि ल्याउन नमिल्ने भनेर सिस्टम बनाइएको यहाँहरूलाई जानकारी दिन चाहेँ। यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा अहिले रहिरहँदाखेरि चाहिँ गेम हुनलाई मात्र अब 2 घन्टा ती बाँकी रहँदाखेरि चाहिँ यहाँको माहौल तातिँदैछ र भिडभाड बढ्दै गइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ ताजा अवस्था भने यो ग्राउन्डतर्फ चाहिँ यस्तो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने ठाउँ ठाउँमा यसरी चाहिँ सेक्युरिटी गार्ड र प्रहरीहरू तैनात गरेर राखिएको दृश्य पनि यहाँहरूले देखिरहनु भएको छ। यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणको ताजा अवस्था यहाँहरूलाई देखाउने कोसिस गर्दैछु दर्शकबिन भने हल्का अगाडि म गएर यो गेट अगाडिपट्टि दर्शक छिर्ने ठाउँतिरको पनि दृश्य यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। त्यतिन्जेलसम्मलाई चाहिँ भिडियो हेरेर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशका साथ मैले यो भिडियो बनाएको छु दर्शक पनि। यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा अहिले गेम सुरु हुन लाग्दाखेरि चाहिँ दर्शकहरू चाहिँ आउने क्रम जारी भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने हिजो चाहिँ एकदमै भिडभाड थियो भने आज चाहिँ अलिक कम भिड हुन्छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ यो पहिलो गेम चाहिँ भने सेकेन्ड गेम चाहिँ अलिक भिडभाड हुन सक्ने यहाँहरूलाई जानकारी दिन चाहेँ भने सेकेन्ड गेम चाहिँ राति चाहिँ फ्लड लाइटमा पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ एकदम छुट्टै अनुभव र छुट्टै अनुभव छुट्टै महसुस हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसरी चाहिँ फ्लड लाइटहरू चारैतिरको फ्लड लाइट यसरी देख्न सक्छौँ हामी भने यसरी चाहिँ आफ्नो जोनहरू चाहिँ छुट्याइएर चाहिँ राखिएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको छुट्टै रौनक र छुट्टै अवस्था यस्तो रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने म अब हल्का अगाडि बढेर यहाँहरूलाई यहाँको अरू दृश्यहरू पनि जोड्ने कोसिस गर्नेछु। यसरी हेर्दाखेरि चाहिँ भिआइपी प्याराफिटतर्फको दृश्य एकदमै चिटिक्क र आकर्षक देखिन्छ भने यो भिआइपी प्याराफिट साइडको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ भने यो रुखबाट चाहिँ धुवाँ आइरहेको छ, किनकि त्यहाँ चाहिँ आगो लागेको हुन सक्नेछ या केही सर्ट भएको हुन सक्नेछ र यसरी चाहिँ रुखमा चाहिँ आगो लागिरहेको यहाँहरूलाई जानकारी दिन चाहेँ। यस्तो छ ताजा अवस्था यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा चाहिँ आइरहँदाखेरि चाहिँ यसरी चाहिँ रुखमा चाहिँ आगो लागेर रुखबाट धुवाँ निस्किरहेको यहाँहरूलाई जानकारी दिन चाहेँ दर्शकबिन। भने सरसर्ती हेर्दाखेरि चाहिँ यस्तो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। कडा सुरक्षा सहित यो सुरक्षाको नीतिहरू अपनाइएको छ भने यसरी चाहिँ रुखमा आगो लागेर रुखबाट चाहिँ धुवाँ निस्किरहेको यहाँहरूलाई जानकारी दिन चाहेँ। यसरी एनपिएल सुरु हुनै लाग्दाखेरि चाहिँ यो रुखमा चाहिँ सर्ट भएर तार सर्ट भएर यहाँ आगो लागेको दृश्य यहाँहरूलाई देखाइरहेको छु। यस्तो छ ताजा अवस्था भने यहाँनिर चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ आगो निभाउनको लागि चाहिँ प्रयत्न गरिरहनु भएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा चाहिँ यसरी चाहिँ सुरक्षाकर्मीहरू चाहिँ एकदमै बाक्लो मात्रामा तैनात गरेर राखिएको छ भने यहाँको सुरक्षाको लागि चाहिँ यसरी खटिँदैछ सुरक्षाकर्मी लगायत गरुडका सेक्युरिटी गार्डहरू भने यसरी चाहिँ रुख चाहिँ दन्दनी बलिरहेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा अहिले यो एनसिएल जोनपट्टि चाहिँ यसरी चाहिँ आगो बलिरहेको भिआइपी प्याराफिटको छेउमा चाहिँ यसरी आगो बलिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने त्यहाँ आगो बल्दाखेरि चाहिँ यहाँसम्म राप आइरहेको छ। त्यहाँको आगोको तातो यहाँ मलाई महसुस भइरहेको यहाँहरूलाई जानकारी दिन चाहेँ। यसरी चाहिँ दन्दन्ती आगो बलिरहेको छ भने साथसाथै यसरी चाहिँ यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा चाहिँ गेम सुरु हुनै लाग्दाखेरि चाहिँ यस्तो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने दर्शकहरू फाटफुट मात्रामा चाहिँ दर्शकहरू आउने क्रम जारी रहिरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ।
यस्तो छ माहौल टियु क्रिकेट ग्राउन्डको प्राङ्गणको यो चाहिँ माहौल अहिले बनिरहेको यहाँहरूलाई जानकारी दिने कोसिस गरेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकवृन्द, आज एनपिएल सिजन 2 को दोस्रो दिन चलिरहँदाखेरि यसै गरी यहाँ चाहिँ सुरक्षाकर्मीहरू तैनात गरेर यहाँनिर खटिरहनु भएको छ र यहाँका स्टलहरूलाई चाहिँ हटाउने कार्य यहाँ भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो स्टल चाहिँ उता अगाडिपट्टि सारिएको छ। यहाँनिर चाहिँ अलिकति भिडभाड हुने कारणले गर्दाखेरि सुरक्षाको प्रब्लमले गर्दाखेरि चाहिँ यहाँ यसरी यो स्टलहरूलाई हटाउने कार्य भइरहेको छ भने यस्तो छ ताजा अवस्था बाहिरी माहौल भने अहिले गेम सुरु हुने लाग्दाखेरि चाहिँ यहाँको माहौल तात्तिँदै गएको छ भने यहाँ भिडभाड चाहिँ बढ्दै गएको छ। आम दर्शकहरू आउने क्रम जारी छ र यो आज चाहिँ दुईवटा गेम हुने भएको हुनाले चाहिँ गेम चाहिँ 11 बजेदेखिबाट एउटा गेम छ भने एउटा गेम चाहिँ 4 बजेदेखिबाट छ। दर्शकबिन, यो चाहिँ तपाईँहरू नझुकिनु होला भने यहाँ टिकट काटेसँगै यहाँ आफ्नो जोन छुट्याइएको छ। जोन अनुसार चाहिँ टिकट यो गेट नम्बर 4, गेट नम्बर 3 यसरी चाहिँ छुट्याइएको छ। 1 2 3 4 भनेर यसरी छुट्याइएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यसरी चाहिँ आफ्नो टिकट हेरेर कुन कुन गेट नम्बर हो त्यो गेट अनुसार चाहिँ दर्शक श्रोताहरू छिर्दिनु हुन अनुरोध गर्दछु भने यसरी चाहिँ भिडभाड बढिसकेको छ। अहिले चाहिँ सुरक्षाकर्मीहरू बाक्लै खटाइएको छ सुरक्षाको लागि भने यसरी चाहिँ आम दर्शक श्रोताहरू चाहिँ यहाँ आइसक्नु भएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। बाहिरी अवस्था एकदमै चहल पहल सुरु भइसकेको यहाँहरूलाई दृश्य देखाएँ भने गेट नम्बर म हल्का अगाडि गएर यहाँको दृश्य देखाउने कोसिस गर्नेछु भने यसरी चाहिँ यो जस्ताको घेराबारा गरिएको छ मजाले भने पहिले चाहिँ यो जस्ताको घेराबारा चाहिँ यहाँ थिएन, भित्रपट्टि घेराबारा गरिएको थियो भने यो रुखहरूमा चाहिँ चढेर दर्शकहरूले चाहिँ गेम हेर्ने, जोखिम मोलेर गेम हेर्नु गर्नुहुन्थ्यो भने अहिले चाहिँ त्यो भने चाहिँ छैन। यस्तो छ ताजा अवस्था भने यो गेट चाहिँ यहाँनिर 3 नम्बर गेट यसरी चाहिँ छुट्याइएको छ भने यसरी चहल पहल बढ्दै गर्दाखेरि यो साइड साइडका यहाँनिरका स्टलहरू चाहिँ यो एकदमै भिडभाड हुने कारणले गर्दाखेरि चाहिँ यहाँका स्टलहरू चाहिँ हटाउने कार्य यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ ताजा अवस्था। यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणमा अहिले एनपिएल सिजन 2 चल्दै गर्दाखेरि चाहिँ यसरी चाहिँ यहाँनिर चाहिँ सुरक्षाकर्मीहरू धेरै धेरै मात्रामा तैनात हुनुभएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था भने अब म टिकट काउन्टरतिर गइरहेको छु र टिकट काउन्टरको माहौल यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। र यसरी चाहिँ यो खल्तीको टिकट काउन्टर चाहिँ यसरी चाहिँ अहिले बिहानै ओपनिङ भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसरी चाहिँ आफ्नो जोन छुट्याइएको छ भने यो खल्तीको टिकट काउन्टर यो चाहिँ हामी छिर्ने चाहिँ जुन गेटहरू छ त्यो गेटको यतापट्टि चाहिँ अगाडिपट्टि चाहिँ यस्तो टिकट काउन्टर यहाँ खल्तीको टिकट काउन्टर राखिएको छ भने साथसाथै यसरी चाहिँ सम्पूर्ण टिमका चाहिँ स्टिकर यहाँनिर जनकपुर बुल्स, सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स अनि चितवन राइनोस र सिद्धार्थ ब्याङ्क एनपिएल एनसिएल भनेर पनि राखिएको छ। काठमाडौँ गोर्खाज साथसाथै विराटनगर किङ्स अनि लुम्बिनी लायन्स र पोखरा एभेन्जर्सको यसरी चाहिँ यो बोर्डमा चाहिँ स्टिकर टाँसेर राखिएको छ भने यसरी चाहिँ जोन छुट्याइएको छ। तपाईँहरूको कतापट्टि हो टिकट अनि यहाँ आएर लिन सक्नुहुन्छ। जोन आफ्नो जोन छुट्याएर यहाँ जोन 1 चाहिँ यसरी चाहिँ यहाँनिर लस्करै छ भने जोन 1 यसरी लस्करै छ भने जोन 2 यसरी चाहिँ छुट्याइएको छ भने जोन 3 यसरी छुट्याइएको छ र सिद्धार्थ जोन भनेर चाहिँ यसरी चाहिँ यो खल्तीको टिकट काउन्टरपट्टि यसरी छुट्याइएको छ भने रेडबुल जोन र एनसिएल जोन पनि यसरी छुट्याइएको छ भने टियुका स्टुडेन्टहरूलाई चाहिँ सबभन्दा उतापट्टि चाहिँ टियुका स्टुडेन्टहरूलाई चाहिँ यसरी चाहिँ जोन छुट्याइएको छ भने टियुका स्टुडेन्टहरू टिकट लिनको लागि यहाँनिर चाहिँ आएको यहाँनिर देख्न सक्छौँ भने यसरी चाहिँ बिस्तारै भिडभाड बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो छ ताजा अवस्था। यहाँ चितवन राइनोजको चाहिँ यसरी चाहिँ बक्स बनाएर राखिएको छ यो भने सुरक्षाकर्मीहरू त्यहाँ तैनात हुनुहुन्छ र पहिलेभन्दा भव्य तव्य बनाइरहेको यो टियु ग्राउन्डको यो एनपिएल सिजन 2 को चाहिँ भव्य तव्य भइरहेको छ भने यसरी चाहिँ यो यो ट्युको चाहिँ 4 नम्बर 3 नम्बर गेटको सिधापट्टि यतापट्टि चाहिँ खल्तीको यो काउन्टर बनाइएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यसरी सरस्वती आउँदाखेरि यो ट्यु क्रिकेट ग्राउन्डको प्राङ्गणको चाहिँ यो 4 नम्बर गेट हो भने 4 नम्बर गेटमा चाहिँ दर्शकहरू छिर्ने ठाउँ बनाइएको छ भने यो साइडहरूमा चाहिँ खाजाको लागि चाहिँ यसरी स्टल यहाँ राखिएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। ट्यु क्रिकेट ग्राउन्डको यो प्राङ्गणमा चाहिँ आज चाहिँ दुईवटा गेम हुनेछन्। पहिलो गेम चाहिँ 11 बजीदेखिबाट सुरु हुनेछ भने सेकेन्ड गेम चाहिँ 4 बजीदेखिबाट सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ।